यो कटन भनेको चाहिँ प्योर कटनको लुगाहरू है हाम्रो। यसमा चाहिँ तपाईँको 8 केजी हाल्न मिल्छ है।
8 kilo total.
सुक्खा कपडा फेरि 8 केजी छैन होइन, तपाईँ बरु 8 केजीभन्दा कमै हाल्नु होइन, बरु थोरै गरेर हाल्नु, दुईचोटि धुनु केही फरक पर्दैन। म्याक्सिमम् हाल्ने भनेको कटन र ई कटनमा यो चाहिँ कटन भनेको प्योर कटनको लुगाहरू हो है यसमा चाहिँ। अनि तपाईँ कटनमा यहाँ गएर तपाईँको यहाँ क्विक वास देख्नुहुन्छ है, यो क्विक वास 15 मिनट र 30 मिनटको हुन्छ है।
यो कटनभित्रै क्विक वास गर्न पनि मिल्छ?
तर यो कस्तो खाले लुगाहरू भन्दाखेरि तपाईँको हाम्रो ह्याङ्कीहरू हुन्छ होइन, रुमाल अनि प्लस सक्स हुन्छ नि, पातलो खाले, पातलो तर छोटो खाले, हामीले पसिनाहरू मात्रै पुसेको हुन्छ, हात पुसेको हुन्छ नि, त्यस्तो खाले मात्रै है। तर त्यो मैलो हुँदैन नि त, तर लुगा चाहिँ यसमा हाल्न मिल्दैन है, किन त्यो पसिनाले भिजेको त्यो ब्याड स्मेल मात्र आएको कपडाहरू चाहिँ यसमा है।
क्विक वासमा।
क्विक वासमा त्यहीमा यसमा चाहिँ ह्याङ्की र त्यही सक्स मात्र हो, अरू चाहिँ केही मिल्दैन है।
हस् हस्।
अनि क्विक वास गर्दाखेरि एउटा अप्सन यहाँ, यसमा यसको सरफ, यसमा चाहिँ सरफ हाल्नु हुँदैन है। क्विक वास गर्दाखेरि सरफ यसमा मात्र हाल्ने हो है। यसबाट यसमा प्रिवास हो है।
त्यसमा त प्रिवासको लागि होइन?
तर म देखाउँछु खास सरफ प्रिवास नगरे पनि पहिला सुरु पानी यता आउँछ अनि यता जान्छ होइन। विशेष गरी यो चाहिँ प्रिवासकै लागि हो कि। यी कटन भनेको चाहिँ कटन मिसिएको लुगाहरू हुन्छ। अब कटन प्योर कटन भयो भने कटन। अब यसमा चाहिँ हाम्रो उनीको कपडा अनि जिन्सको लुगा अनि पोलिस्टरको चिप्लो खाले लुगा बाहिर अरू मिसिएको कपडा हुन्छ नि, कटन मिसिएको लुगाहरू सबै यी कटनमा आउँछ है। यसमा नै 8 केजी हाल्न मिल्छ, तपाईँको म्याक्सिमम् भनेको 8 केजी हो यसमा है। त्यहाँ बरु कमै हाल्नु, त्योभन्दा धेरै चाहिँ नहाल्नु होला है।
8 केजी पुग्यो अथवा धेरै भयो थोरै भयो कसरी थाहा हुन्छ?
तपाईँको धेरै हाल्यो भने चाहिँ तपाईँको लोड धेरै हुन्छ होइन, कहिले कहिले चाहिँ घुम्दै घुम्दैन, बरु आफूलाई अड्कल हुन्छ नि त।
धेरै नहाल्ने, थोरै भयो के भन्नु।
8 केजी भनेको त म्याक्सिमम् धेरै नै हुन्छ होइन। त्यही भएर चाहिँ कम कमै हाल्नु। तपाईँको यहाँ तल हेर्नलाई खाँच देख्नुहुन्छ है एउटा, योभन्दा मुनि हाल्नु होइन, योभन्दा माथि कहिले पनि नहाल्नु होला।
यो धर्का?
म्याक्सिमम् हाल्नुभन्दा बरु कमै हाल्नु होइन, म्याक्सिमम् हाल्नु भने योभन्दा मुनि नै हाल्नु कि, योभन्दा माथि हाल्नु होला।
हस् हस्।
यो सिन्थेटिक भनेको चाहिँ तपाईँको पोलिस्टरको कपडाहरू, चिप्लो खाले कपडाहरू। यसमा चाहिँ तपाईँको पर्दाहरू, साडीहरू हुन्छ नि, साडीहरू पनि कस्तो नि सितारा नभएको प्लेन साडीहरू हुन्छ नि, त्यस्तो खाले कि त्यो चिप्लो खाले कपडाहरू सबै यसमा पर्छ। हाम्रो डाउन त्यो गर्मीमा लगाउने नि ज्याकेट पातलो खाले, त्यस्तो खाले कपडाहरू सबै यसमा पर्छ है सिन्थेटिकमा। उल भनेको चाहिँ उनीको लुगाहरू है, हाम्रो ज्याकेटहरू, स्वेटरहरू सबै यसैमा पर्छ।
ब्ल्याङ्केट केमा पर्छ?
ब्ल्याङ्केट नै यसैमा पर्छ होइन। तर
यस्तो ब्ल्याङ्केट के एउटा अटाउँछ होला नि है?
यो त अलि ठुलो, यो त अलि धेरै ठुलो हुन्छ, तर हामीले गर्मीमा ओढिन्छ पातलो खाले ब्ल्याङ्केट।
यो त ठुलो।
त्यो ब्ल्याङ्केट चाहिँ एउटा मात्रै एकचोटिमा है, किनकि त्यो ब्ल्याङ्केटले पानी धेरै सोस्छ होइन।
उता यत्रो।
सोच्छ।
त्यही भएर तपाईँको चाहिँ यसमा चाहिँ 2 केजी मात्र हो, किनकि अब 2 केजी भनेको त ठ्याक्कै तिरवल चौरलै हुन्छ नि त पानीले भिज्दाखेरि चाहिँ होइन।
ए, अन्त भिज्दाखेरि त त्यो
यो फेरि यसलाई चाहिँ भित्रको त्यो फन्जले चाहिँ त्यो लोड धेरै भयो भने चाहिँ बेल्ट फुस्किन सक्ने सम्भावना हुन्छ, पछाडि बेल्ट हुन्छ होइन, बेल्ट फुस्किने सम्भावना हुन्छ। अनि तपाईँले चाहिँ धेरै हालिदियो भने फन्ज भाँचिन सक्ला होइन। त्यही भएर चाहिँ बरु लोड चाहिँ यो ठुल्ठुलो हेभी कपडाहरू चाहिँ त्यो भनौँ न ब्ल्याङ्केटहरू चाहिँ नहालेकै राम्रो। त्यो गर्मी महिनाको ब्ल्याङ्केट मात्रै एउटा एकचोटिमा एउटा गर्नु भने चाहिँ केही फरक पर्दैन है। यो स्पिन भनेको चाहिँ कपडा धोइसकेपछि यसको काम भनेको निचोर्ने मात्रै काम हो। तपाईँको पहिला कपडा धोइसकेपछि तपाईँ पहिला कटनमा राखेर कपडा धुनुभयो होइन, यसमा नि
त्यहाँ निचरेको पुगेन भने फेरि स्पिनमा हालिदियो भयो।
तपाईँले त्यहाँ त्यसैमा 80, 85, 90% तपाईँले त्यहाँ निचोरिदिएको हुन्छ होइन। अनि अझै निचोर्नु पऱ्यो भने चाहिँ तपाईँले स्पिनमा लिएर आउनु भने अझै निचर्छ है। यो चाहिँ
त्यो पखाल्ने निचर्ने रिन्स प्रोसेस।
यो रिन्स प्लस स्पिन भनेको पखालेर निचर्ने मात्र हो। यसको काम भनेको कपडा धुनुभयो, सरफ छ जस्तो लाग्छ भने आफूलाई रिन्स प्लस स्पिन गर्नु भने चाहिँ पखालेर निचर्ने 20 मिनटमा हुन्छ।
त्यो 20 मिनटमा हुन्छ त्यो।
तर यो टाइम छ नि, यो जुन टाइम देख्नुभएको छ नि, यो टाइम हाम्रो घडीसँग मिल्दैन है। तपाईँको यो चाहिँ पानीको प्रेसर र तपाईँको कपडाको वेटमा भर पर्छ। अब हामीले एउटा कपडा भिजाउनु र धेरै कपडा भिजाउनुमा डेफिनेटली अब टाइम त लागिहाल्छ नि होइन। अब फेरि बिस्तारै
त्यो हालेको एकछिनमा फेरि टाइम चेन्ज हुन्छ कि हुँदैन?
तपाईँको म देखाइदिन्छु अहिले तपाईँको यहाँ अहिले लगभग तपाईँ यहाँ लगभग 3 घन्टा देखाएको छ नि होइन। अनि मैले तपाईँलाई एकचोटि डेमो पनि देखाइदिन्छु होइन चलाएर। इको ड्रम क्लिन भनेको चाहिँ प्रत्येक 40 चोटि कपडा धोएपछि इको ड्रम क्लिन गर्नुपर्छ होइन। यो ड्रमभित्रको ड्रम सफा गर्नुपर्छ। इको ड्रम क्लिन गर्दाखेरि सरफहरू केही नराखिकन बत्ती अन गरेर पानी अन गरिदिए मात्र पुग्छ, अरू केही गर्नु पर्दैन है। त्यो गऱ्यो भने चाहिँ ड्रम आफै सफा गर्छ मेसिनले, अरू हामीले केही गर्नु।
2 घन्टा लाग्दो रहेछ है सफा हुन।
तपाईँको चाहिँ आफैले गर्छ है। यो चाहिँ महिनामा एकचोटि, अब तपाईँलाई हामीले 40 स्वास्थ्य गनेर बसिन्न होइन, अब आज एक दिन दुई दिन त्यस्तो लेखेर चाहिँ बस्दैन होइन।
महिना डेढ महिनामा गरिदियो।
महिनामा एकचोटि तपाईँलाई, महिनामा त एकचोटि त गर्नै पर्छ तपाईँको। अब कसरी गर्नुहुन्छ तपाईँलाई, कसरी महिनाको 1 गते, महिनाको लास्ट दिन होइन, कसरी सम्झिनुहुन्छ, त्यसरी नै एउटा रुल्स नै बनाउनु कि ड्रम सफा गर्नुपर्छ भनेर। ड्रम सफा भएन भने भित्रपट्टि तपाईँको फोहोर जम्छ अनि त्यो फ्लन्जलाई बिस्तारै खियाइदिँदै जान्छ कि त्यो सरफले। सुपर इको वास भनेको चाहिँ यसमा चाहिँ टेम्परेचर हुँदैन है। यसमा कुनै होइन, जस्तो हाम्रो धाराबाट जस्तो पानी आयो नि त्यस्तै पानीमा धोयो हुन्छ कि।
चिसोमा हो धुने।
अब कुनै कुनै कपडाहरू चाहिँ तातो पानीमा धुन नहुने खाले, एकदम सेन्सिटिभ खाले लुगाहरू हुन्छ, तातो पानीमा धोयो भने खुम्चिने खाले, कर्कर्क पर्ने खाले लुगाहरू जति पनि हुन्छ नि तपाईँको सब सुपर इको वासमा आउँछ कि है।
यसमा सबै मिक्स कपडा धुन मिल्छ है?
मिक्स कपडा तर टेम्परेचरमा धुन नहुने लुगाहरू है। तर कुनै पनि प्रोग्राममा यिनीहरू मैले भने जति पनि यिनीहरूमा चाहिँ कपडाहरूमा चाहिँ रङ जाने कपडा चाहिँ नहाल्नु, रङ जानेको लागि छुट्टै छ यो डार्क गार्मेन्ट हो, म भन्छु तपाईँलाई है।
तातो पानीमा धुन
बेडिङ भनेको चाहिँ 20 ताराको लुगाहरू है, तन्ना, सिरानीको खोल, सिरेको खोल है, अनि बेडसिट मात्र, जम्मा यो 2 केजी है।
तन्ना सन्ना त्यो एउटा दुइटा तन्ना हाल्नु मिल्छ।
दुईवटा तन्ना हुन्छ नि त, तन्ना चाहिँ लामो हुन्छ होइन, कुनै त अब किङ बेड साइडको नि हुनसक्छ होइन, त्यही भएर दुईवटा मात्रै तन्ना हाल्दा 2 केजी मात्र हो क्या सुक्खा कपडा यसमा। यो सुपर इको वासमा चाहिँ 4 केजी हो है। अब तपाईँ म्यानुअल पनि हेर्नु होला, म्यानुअलमा पनि छ, म म्यानुअलमा पनि देखाइदिन्छु। डेली वास भनेको चाहिँ हामीले दिनदिनै लगाउने लुगाहरू, जस्तै हाम्रो भेस्टहरू हुन्छ, अन्डरवेयरहरू हुन्छ, अनि स्कुलको ड्रेसहरू हुन्छ होइन। अनि ती अब आज पनि त्यही लगाइन्छ, भोलि पनि त्यही लगाउनु पर्ने लुगाहरू हुन्छ, जति पनि सबै डेली वासमा पर्छ है त्यस्तो लुगाहरू। आज पनि लगाउने भेस्टहरू, विशेष गरी भेस्ट, टी सर्ट, सर्टहरू, प्यान्टहरू हुन्छ नि, स्कुलको अफिसको ड्रेसहरू सबै यसमा पर्छ डेली वासमा। यो डेलिकेट्स भनेको चाहिँ तपाईँको नरम खाले लुगाहरू, अनि पुरानो, विशेष गरी चाहिँ पुरानो लुगाहरू, पुरानो भएको लुगा हुन्छ धुँदा धुँदा होइन, अब च्यात्तिने सम्भावना हुने लुगाहरू छ होइन। कपडाहरू धोयो
त्यही भएर आरपिएम पनि कम रहेछ है, जम्मा 400 कतिमा धुँदो रहेछ।
400 आरपिएममा धुन्छ कि, किनकि बेसी गरी गर्दाखेरि चाहिँ च्यात्तिने सम्भावना हुने त्यस्तो खाले लुगाहरू छ भने सबै यो डेलिकेट्समा ल्याएर धुनुपर्छ है। नरम खाले लुगाहरू, यसमा टेम्परेचर पनि हेर्नु होला 30 डिग्री सेल्सियस मात्र हुन्छ।
यो यहाँ भएको यो टेम्परेचर त आफैले तातो पानी नै बनाउनु मिल्छ है कस्टम गरेर सबै सेटिङमा।
तपाईँको यो चाहिँ अप्सन हो कि तपाईँलाई नर्मली तपाईँलाई चाहिएको खण्डमा तपाईँले गर्न होइन बढाउन सक्नुभयो होइन, म चाहिँदै चाहिँदैन, म टेम्परेचरमा धुँदै धुन भने पनि पाउनुभयो नि त। तपाईँको म्याक्सिमम् मिनिमम भन्यो भने चाहिँ कुन प्रोग्राममा कति म्याक्सिमम् भनेर हुन्छ होइन। तपाईँको कटनमा जानुभयो भने
म्याक्समा धुन मिल्छ।
म्याक्सिमममा 95 डिग्री सेल्सियसमा धुन मिल्छ कि, 95 डिग्री सेल्सियस उम्लिएको ढिक्क परेको पानी हो त्यो।
95 भनेको उम्लेको पानी हो कि
बेबी केयर भनेको चाहिँ 2 वर्षभन्दा मुनिको बच्चाहरूको लुगा, यसमा चाहिँ टेम्परेचर होइन 95 डिग्री सेल्सियस हुन्छ।
धेरै फोहोर भएर।
त्यो बच्चाहरूको कपडामा ब्याक्टेरिया हुन्छ होइन, सानसानो बच्चाहरूको लुगाहरू होइन, विशेष गरी पिसाब दिसा फेरेको लुगाहरू चाहिँ 2 वर्षभन्दा मुनिको बच्चाहरूको लुगाहरू मात्र है, थाउनाहरू हो सबै यसमा है बेबी केयरमा। यो चाहिँ 4 केजी धुन मिल्छ है। आउटडोर केयरमा हाम्रो जिन्सको लुगाहरू, अलि हेभी हेभी लुगाहरू, इभिनिङ वाक मर्निङ वाक गरेको लुगाहरू, स्पोर्टको लुगाहरू जति पनि हुन्छ होइन सबै आउटडोर केयरमा आउँछ है। अब मिक्स कपडाहरू छ होइन, इनकेस तपाईँको मिक्स कपडाहरू हुन्छ नि त कहिलेकाहीँ, विशेष गरेर इभिनिङ वाक मर्निङ वाक गर्दाखेरि त्यो यस्तै ट्र्याकहरू उसहरू लगाइन्छ नि, त्यो चाहिँ सबै आउटडोर केयरमा आउँछ। अनि हाम्रो जिन्सको लुगाहरू हुन्छ, त्यो चाहिँ आउटडोर केयरमा पर्छ है। डार्क गार्मेन्ट भनेको चाहिँ रङ जाने लुगाहरू मात्र हो। यसमा चाहिँ हाम्रो नर्मल त्यो रङ जाने लुगा पनि कस्तो भने रातो रङ जाने रातो मात्रै हाल्नु होइन, अब रातो
अरू
कालो जाने कालो।
निलो कालो जाने हुन्छ नि, फरक फरक हाल्नु पऱ्यो, एउटा मात्रै कपडा हालिदिनु धोइदिन्छ होइन। तपाईँको यो टाइम छ नि तपाईँको 1 घन्टा 24 मिनट हेर्नु
अब त्यहाँ मैले एउटा मात्रै कपडा हालेँ भने त त्यहाँ 2 घन्टा लेख्यो भने छिटो धुन्छ होला नि है।
तपाईँको म त्यही भन्न लागेको थिएँ। तपाईँको यो टाइम चाहिँ हाम्रो कपडाको वेट र पानीको प्रेसरमा भर पर्ने हो कि। तपाईँको पानीको प्रेसर फ्लो होइन एकदम राम्रो छ होइन, कपडा थोरै छ भने चाहिँ यो टाइम चाहिँ तपाईँको अटोमेटिकली डाउन हुन्छ, कम हुन्छ है।
कम हुन्छ।
यो चाहिँ टेम्परेचर हो, तपाईँले चाहिएको खण्डमा बढाउन र घटाउन सक्नुहुन्छ है। यो भनेको रिन्स भनेको कतिचोटि पखाल्ने है। तपाईँले चाहिँ अब कटनमा चाहिँ 3 चोटि पखाल्छ नर्मल्ली होइन, यसमा फिक्स हुन्छ होइन। तपाईँले बढाएर म 4 चोटि पखाल्न छु भन्न पनि पाउनुभयो नि, जब तपाईँले काम थप्नुहुन्छ टाइम चाहिँ बढ्छ फेरि है। स्पिन भनेको यो निचर्ने हो होइन, तपाईँले अब कतिचोटि उस गरे निचर्ने होइन, पानीसँग निकाल्न नि मिल्यो, तपाईँले अझै यसलाई मजाले निचरेर निकाल्न छु भन्न पनि पाउनुभयो है।
पानी सिधै निकाल्न नि मिल्यो।
यो चाहिँ स्पिन भनेको चाहिँ निचर्ने मात्र हो है। अनि अप्सनमा जानुहुन्छ, यो चाहिँ ओइली खाले लुगाहरू हो होइन।
हाम्रो किचनमा काम गर्दाखेरि लगाइन्छ कहिले कहिले त्यस्तो खाले दाग भएको लुगाहरू हुन्छ है, त्यसको लागि होइन। यसलाई भन्छ प्रिवास भन्छ है।
दुईचोटि त्यो प्रिवास धोएपछि यहाँ चारवटा आउँदो रहेछ, एकचोटि दुईचोटि धुने, एकचोटि पखाल्ने, एकचोटि निचोर्ने।
यो प्रिवास भनेको चाहिँ प्रिवास रिङ निचर्ने है। प्रिवास गर्दाखेरि यताको लान्छ होइन, लगेर 15 मिनट धुन्छ, अनि त्यो पानी पहिलाको पानी फालेर अनि बल्ल यताको लगेर अनि फेरि धुन सुरु गर्छ है। अनि यो भनेको चाहिँ बबल सोक है, माथिको बबल सोक।
ए, त्यो बटन बबल सोक थिचेपछि त्यसमा जाने हो।
बबल सोक भनेको तपाईँको चाहिँ त्यो फ्रिजमा चाहिँ एकैछिन भिजाएर हामीले जसरी बाहिर पहिला पहिला कपडा भिजाएर धुन्छौँ नि, भिजाएर धोइन्छ नि त्यसरी नै धुने हो है।
सर्फ भिजाएर रातभरि भिजाएर।
बबल सोक भनेको एकैछिन भिजाउँछ यसरी अनि बल्ल धुन सुरु गर्छ है। यो क्विक वास गर्नु भयो भने चाहिँ तपाईँको यहाँ बल्छ है।
ए, अप्सनले त दुइटा मात्रै बल्दो रहेछ होइन?
अनि तपाईँको डेली इन भनेको चाहिँ कहिले कहिले हामी बाहिर जान सकिन्छ होइन। अब आज एक घन्टा 2 घन्टा पछि आइने सम्भावना छ भने त्यसरी टाइम फिक्स गरेर जान नि मिल्छ, त्यही अनुसारले कपडा धुन्छ है। म 3 घन्टापछि आउँछु होइन, 4 घन्टापछि आउँछु भन्यो भने चाहिँ तपाईँ 4 घन्टाको टाइम फिक्स गरेर गयो भने चाहिँ 4 घन्टासम्म यसले धोइरहेको हुन्छ कि।
4 घन्टासम्म धुने कि 4 घन्टा पछि सुरु गर्ने?
यसले चाहिँ 4 घन्टासम्म चाहिँ बिस्तारै धोइदिन्छ कि, तपाईँको चाहिँ रोकिदिन्छ होइन। अब बिस्तारै बिस्तारै भिजाउँदै गर्दै गर्छ कि तपाईँको यो चाहिँ। अब म तपाईँलाई एकचोटि अब लगभग 3
धोसी आफै बन्द हुँदैन से धोरसी देसी।
म त भन्दैछु यही आवाज आउँछ होइन। जब यो लक लाग्यो, अब यो लक जबरजस्ती नखोल्नु होला, यो लक ढोका लागिसक्यो है।
अँ अँ
अब यो ढोका खुलिँदैन कुनै हालतमा, जबरजस्ती नतान्नु होला है। जबसम्म यो लक जाँदैन नि तबसम्म चाहिँ यो चाहिँ
अँ
कपडा नझिक्ने,
कपडा नै झिक्न मिल्दैन। तपाईँको यही आवाज आउँछ तर यो डिस्प्लेमा सबै जान्छ है।
अँ
यो भ्याइसकेपछि तपाईँ 30 सेकेन्ड होल्ड गर्नु भने यो चाबी आफै जान्छ। रोक्नु, अहिले म देखाइदिन्छु। गयो है, ढोका खोलियो है।
उम्, अँ
ढोका खोलिँदाखेरि अठाएर खोल्नुपर्छ, अठाएर लगाइदिनु, अठाएर लगाउनु पर्दैन, बरु यसरी फाल्दै हुन्छ ढोका चाहिँ है। इनकेस तपाईँले कपडा धुँदा धुँदा होइन बत्ती गयो भने चाहिँ तपाईँले यो चाहिँ नउठाउनु होला है।
बत्ती गयो।
ए
यो उठाउनु भने फेरि प्रोग्राम सुरुबाट स्टार्ट हुन्छ, आफूले फेरि सफ्टले त्यहीँबाट जहाँबाट रोक्नु भएको थियो त्यहीँबाट रिज्युम हुन्छ है।
ए, बत्ती आयो भने त्यहीँबाट रिज्युम हुन्छ।
त्यो चाहिँ केही फरक पर्दैन।
अँ
तपाईँले कपडा धुँदा कपडा हाल्दाखेरि बरु झारेर हाल्नु होइन, बरु चेक गरेर हाल्नु। इनकेस अब त्यस्तो गर्दा पनि कहिले कहिले होइन पैसा देखिन सक्छ, केही देखिन सक्छ होइन, धुँदाखेरि देखियो तपाईँले। अब त्यो भयो भने चाहिँ भित्र चाहिँ यहाँ पानी हुन्छ होइन, पानी
पज गर्नु।
अँ
भयो भने पस गऱ्यो भने तपाईँको यो ढोका चाहिँ खोलिँदैन है। तपाईँको म देखाइदिन्छु, अब यो लक धिप धिप गरेछ नि, तपाईँको इनकेस पानी छैन भने चाहिँ ढोका खोलिन्छ होइन।
अँ
कपडा हाल्नुभयो, पानी छैन, तपाईँले झ्याप्पै रोकिदिनु भने चाहिँ तपाईँले देखिहाल्नु भयो होइन, गर्नु भने ढोका खोलिन्छ। इनकेस तपाईँले धुँदाखेरि देख्नुभयो पानी त यति यति आउँछ तपाईँको होइन, अनि पानी भएन डाइरेक्ट खोल्दा त चरचर पानी हुन्छ।
अँ अँ
पानी भएर भयो।
त्यो भएर यसले सेन्स गरेको हुन्छ कि तपाईँको यो पानी पहिला फाल्नु अनि बल्ल ढोका खोलिन्छ।
अँ
पानी कसरी फाल्ने भन्दाखेरि जुन प्रोग्राममा धुनुभएको छ त्यो प्रोग्रामलाई अर्को प्रोग्राममा चेन्ज गरिदिनु वा कुनै प्रोग्राममा चेन्ज गरिदियो भने प्रिभियस त्यो पहिलाको पानी फालिदिन्छ कि, अनि नयाँ प्रोग्राम स्टार्ट हुन जान्छ नि त, पहिलाको पानी फालिदिन्छ होइन।
अहिले त्यो डल्लो घुमाइदियो भयो।
त्यो पानी फाल्दै चाहिँ फेरि पज गर्नु भने बल्ल लक खोलिन्छ है, नत्र भने चाहिँ लक खोलिँदैन। अब तपाईँको हाम्रो यहाँ लगभग 3 घन्टा देखाएको छ होइन। अब म तपाईँलाई देखाइदिन्छु। अब यो टाइम चाहिँ अटोमेटिकली तपाईँको यो वेट छैन नि त हाम्रो अहिले चाहिँ, अहिले त्यो टाइम घटेको देखाइदिन्छु नि त। पानी त अन छ नि है।
थियो जस्तो लाग्यो।
ब्यालेन्स चेक गर्दाखेरि एउटा हात यहाँ राख्नु, एउटा हात यहाँ राख्नु है। इनकेस कहिले यताउति सार्न सकिन्छ होइन, ब्यालेन्स नमिल्न सक्छ, ब्यालेन्स मिलेन भने यो हल्लिन्छ।
अँ
अब भाइबेटीको डर आवाज आउँछ भूकम्प भएको जस्तो है, फेरि ब्यालेन्स मिलेन भने। ब्यालेन्स चेक गर्दै एउटा हात यता एउटा हात यता राखेर यसरी हल्लाउनु थाहा पाइन्छ कि।
अँ अँ
अनि एउटा हात एउटा यता र यता चेक गरेर यता र यता चेक गर्नु होइन, यसरी गर्नु।
अँ
अहिले चाहिँ ब्यालेन्स चाहिँ ठ्याक्क मिलिरहेको छ होइन।
अँ
तर इनकेस यताउति सार्नुभयो भने त्यो चाहिँ चेक गर्नु है।
घुमा घुमाको त पानी चाहिँ
अँ यसलाई अलि कान्न सारम कि नसारम?
हुन्छ, म अहिले अनि म तपाईँलाई
अँ, अलि अलि सारम न।
अलि सारम गर।
पछाडिपट्टि फिल्टर पनि हुन्छ, म तपाईँलाई देखाइदिन्छु।
अँ
पहिला सुरु यहाँ टाइम घटेको तपाईँलाई जुन टाइम भन्नुभयो नि त धेरै, अन्त टाइम घटेको देखाइदिन्छु।
अँ
पानीको एकचोटि म कहिले कहिले म्यानुफ्याक्चरिङ डिफेक्ट पनि हुनसक्छ नि त मेसिन होइन, अनि पानी तान्छ कि तान्दैन त्यो त पुरै हेर्नु पऱ्यो नि त।
पर्यो।
अहिले 2 घन्टा 7 मिनट भयो नि त होइन।
लगभग 3 घन्टा थियो नि त टाइम।
2:58 थियो। त्यहाँभित्र पानी जान्छ?
त्यहाँ र उता जाने।
यहाँबाट यहाँ सरफ हुन्छ नि त, यहाँ सरफ बगाएर चाहिँ ड्रमभित्र पुऱ्याउँछ कि
अँ अँ अँ
म त आफै बग्ने होला, यसै खस्छ होला।
अँ
पानीले बगाएर लिएर जाने हो कि। तपाईँको पानीको प्रेसर कम भयो भने चाहिँ
यो अलि राम्रोसँग ट्याप्प भएन भने त पानी यहाँबाट पनि चुहिन सक्छ क्या है।
त्यस्तो हुनसक्छ। त्यो चाहिँ कहिलेकाहीँ त्यो कहिले ब्यालेन्स नमिलेर होइन
यहीँसम्म पानी आउने भएपछि त
अँ
थर्र फर्केर यो चाहिँ यता यता हालिदिन सक्छ नि त।
यो अलिक बेसी तान्यो भने बाहिरै आउँछ है।
यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ डाइरेक्ट आउँदैन होइन, यहाँ लक हुन्छ। जब तपाईँ यहाँ पोस्ट गर्नुहुन्छ बाहिर जाने, यो हाल्दाखेरि यहाँ पुस गरेर भित्र ठिक छ।
अनि त्यो पुस गरेर बाहिर जाने।
पानीको प्रेसर कस्तो छ भन्ने त अब कसरी?
होइन ठिक छ, नत्र भने पानी एकै नै त्यति धेरै जम्मा हुँदैन नि त।
अँ
तपाईँको इनकेस पानी ड्रम अब हामी धुँदाखेरि त याद गरेन, ट्याङ्कीमा पानी भ्याइयो होइन, त्यो भयो भने चाहिँ यहाँ इरर देखाइदिन्छ है, तपाईँको फोसी भनेर देखाइदिन्छ।
अँ
म्यानुअलमा पनि हेर्नु होला, म्यानुअलमा पनि दिएको हुन्छ। इनकेस पिन सिन काटे साटे केही अड्क्यो भने तपाईँको त्यहाँ 5C देखाइदिएको हुन्छ है। म तपाईँलाई तलको यो सफा गर्न सिकाइदिन्छु, पछाडि सिकाइदिन्छु अब है एकचोटि।
अँ
यो तारहरूले हो,
तारहरूले गर्दाखेरि त उसको आवाज आयो कि छोयो नि त। अन्त मेसिन ठिक छ होइन, चलेछ।
उम्,
कपडा धुँदा धुँदा चाहिँ केही फरक पर्दैन है। अब चाहिँ एकछिन म एकपल्ट पानी नि एकचोटि फालेर हेर्छु म आफै होइन।
उम्,
त्यो तल त्यो डब्बाबाट फाल्ने।
अनि म सिकाइदिन्छु, त्यो पहिले यहाँको पानी फाल्छु।
अँ
डाइरेक्ट जान्छ नि है पानी।
यो प्रोग्राम मोड चेन्ज गरे मात्रै हुन्छ, त्यो पानी फाल्नलाई स्टार्ट गर्नु पर्दैन।
होइन स्टार्ट गर्नु स्क्रु छ एउटा,
स्क्रु किन त्यो यहाँ माथि ठोक्नलाई?
ए होइन यहाँ थियो कि एउटा स्क्रु हुन्छ यो
हेरी के हुन् तिनीहरूले निकालेर राखेका हुन्, हामीले जान्दैनौँ
एउटा स्क्रु छ, यसमा स्क्रु बेच्दै रहेछ।
यिनीहरूका सामान।
बन्द गर्नु भने है,
हजुर।
बन्द भयो के अरे,
खोइ के लिएर आउनु पऱ्यो, यहाँ पानी पुग्न आउँछ तपाईँको।
बाटो ल्याउनु त बन्द त्यही तलकोले बन्द हुने होला नि कि त्यसको कन्ट्रोलै
बन्द भइसक्यो।
छुइएन अहिले त।
यहाँ हाम्रो बर्खा बेलामा फोहोर पानी आउन सक्छ होइन, यहाँभित्र एउटा फिल्टर हुन्छ, यो हेर्नु होला, यहाँ चुच्चो देख्नुभयो सेतो, यसलाई चाहिँ उम्लाएर यहाँ समातेर यसलाई यसरी तान्ने है।
हजुर
यो चाहिँ दाँत मार्ने ब्रसले चाहिँ बेला बेलामा होइन यो चेक गर्नु होइन, यसमा फोहोरहरू जम्मा हुन्छ, लेउल आउन सक्छ है।
ए अँ अँ ओ
यो चाहिँ दाँत मार्ने ब्रसले चाहिँ सफा गर्नु है बेला बेलामा।
अँ अँ
हाल्दाखेरि नि यो चुच्चोलाई बाहिरै पारेर हाल्नु होला यसरी है।
अँ
अनि यसलाई यति छिराएर, अनि यो चाहिँ हाम्रो यो ठ्याक्क यसको घाट मिलाउने हो, अरू केही गर्नु पर्दैन।
अँ
अनि यसलाई यसरी घुमाइदिए मात्र हुन्छ। यसलाई चाहिँ बेसी टाइट हुने गरेर घुमाउनु होला है।
अँ
त्यहाँ पनि फिल्टर हुन्छ।
यो पनि हाम्रो ग्यासको रेगुलेटर जस्तो तल तानेर यो खोल्न मिल्छ है।
ए
यसरी
ए
अँ कति सजिलो रहेछ त।
यो हाल्दाखेरि नै यो ग्यास यो तल तानेर खोल्नुपर्छ है यसरी।
अँ
यो ग्यासको रेगुलेटर हो। यो माथि अब यता चाहिँ न यहाँ समातेर है, यो तल समातेर यो माथिको मात्र खोल्नु होला है।
अँ अँ
यो चाहिँ यसरी खोलिन्छ।
अँ ए त्यसलाई अँ अँ हजुर।
यो पनि ग्यासको रेगुलेटर जस्तो, यो हाम्रो यो फिल्टर हो है। यो फिल्टर पनि त्यो जुन भित्र छ त्यस्तै फिल्टर हो।
अँ अँ
यसले पनि फिल्टरको काम गर्छ। यहाँ तपाईँ यहाँबाट छानेर गएको त्यहाँ जान्छ होइन, त्यहाँनिर भएको चाहिँ अब त्यहाँ नै छानिन्छ, यहाँबाट छानेर छुटेको त्यहाँ गएर छानिन्छ है।
हजुर। अँ हजुर।
यसमा नि सबै लेउल आउन सक्छ, फोहोरहरू आएर अड्केको हुनसक्छ बर्खाको बेलामा, यो चेक गर्नु है बेला बेलामा। अहिले चाहिँ 15-15 दिनमा 20-20 दिनमा हेरिराख्नु है।
हजुर।
यो चाहिँ साफ गर्नुपर्छ है बेला बेलामा। यो फिल्टर हो है।
अँ हजुर।
यसलाई लगाउँदाखेरि यो घाट मिलाएर यो घुमाइदिए मात्र हुन्छ।
उम्,
उल्टो।
अनि यसलाई चाहिँ यसरी जोड्ने है। यो चाहिँ भयो यहाँ फुस्किन सक्छ, भुवाहरू सबै यहाँ अड्केको हुन्छ है।
हजुर।
तपाईँलाई म देखाइदिन्छु, एकचोटि टच गऱ्यो भने यो खोलिन्छ है,
सुतेर आएको।
यो खोलिन्छ। यसलाई यहाँनिर झिक्न मिल्छ यसरी है हाम्रो।
ए
अनि यो चाहिँ यसलाई यसरी तान्न मिल्छ अगाडि है।
लेफ्टतिर घुमाएर।
यसरी भित्र गर्दा के छ चिन्ताहरू तपाईँको यहाँ विशेष गरी कार्पेट छ है। मैले देखाउनु कारण तपाईँहरूलाई अरू ठाउँमा गयो डाइरेक्ट यो खोलिनुहुन्थ्यो होइन, बाथरुममा हुन्थ्यो वा केहीमा हुन्थ्यो, सर पानी कतै जान्थेन है।
अँ हजुर। अँ
यो चाहिँ यहाँ कार्पेट भिन्न सक्छ होइन, उस हुनसक्छ।
अँ
यसलाई यहाँ समात्ने है, यो फेरि भित्र जान्छ त भित्र गएर यो मात्रै तान्नु भने यो लबर हो, भित्र फुस्केर जान सक्छ है।
हजुर।
त्यही भएर यसलाई यहाँ कुनामा समातेर यो यसरी खोल्नु होला है।
ए अँ फेरि भित्र पस्छ।
यो खोलिन लाग्छ है, यो खोलिन्छ, यहाँबाट एउटा पानी आउँछ, सर पानी।
अँ अँ
बाटा थाप्नु।
पहिला सुरु बाटा थाप्नु है, वा केही थाप्नु, थाल थापे नै हुन्छ।
अँ अँ
फोहोर पानी आउँछ यहाँबाट, अनि त्यो पानी फाल्नु है।
हजुर।
पानी फालिसकेपछि यो चाहिँ घडीको उल्टो दिशातिर है यसरी। अहिले त हामीले यहाँ अघि पानी हालिसक्यौँ होइन, यहाँ पानी आउन सक्छ।
अँ
यो चाहिँ घडीको उल्टो दिशातिर है, यसो घुमाइदिनु भयो भने त्यो चाहिँ खोलिन्छ है।
अँ ए
तपाईँको लगाउँदाखेरि घडीको दिशातिर लगाउनु होला है।
त्यहाँबाट त ठुलो आउँछ होला।
पानी हुर्र आउँछ, मैले त्यो भएर खोलिनँ। भित्र चाहिँ कस्तो फिल्टर हुन्छ भने तपाईँले यहाँ देखाएको हुन्छ, यस्तो फिल्टर हुन्छ है। यो फिल्टर हुन्छ, यसलाई यसमा चाहिँ भुवाहरू, पैसाको सिक्काहरू सबै यहाँ आएर अड्केको हुन्छ। अनि यो नि सफा गर्नुपर्छ है।
त्यो सेतो खोल्यो भने कालो नै खोल्नुपर्छ कि पर्दैन?
होइन, पहिला सुरु मैले कालो खोल्न किन सिकाएको भने भित्र यो सेतो खोल्दा डाइरेक्ट खोल्दाखेरि के हुन्छ भने पानी हुर जताततै आउन सक्छ होइन। त्यही भएर पहिला ड्रममा भएको पानी कालो पाइपबाट पाटामा थापेर फाल्ने होइन, अनि बल्ल यो
ए, पानी फाल्ने अनि त्यसमा फोहोर निकाल्ने।
बल्ल तपाईँ।
खोल्यो भने पानी कतै नै आउँदैन, तब कार्पेट पनि भिज्दैन है।
ए।
अँ
अनि यो चाहिँ यसलाई यस्तो गरेर भित्र छिराएर यसलाई यहाँ माथि यसरी राखेर अड्काउनु, अनि अरू केही गर्नु पर्दैन।
ए अँ
यो चाहिँ टाइट गरेर लगाउनु होला है फेरि, इनकेस त्यो टाइट भएन भने खोल्दाखेरि घडीको उल्टो दिशातिर खोल्नु हो, अनि लगाउँदाखेरि
अँ
लगाउँदा घडीतिर।
घडीको सुईको दिशातिर लगाउनु है।
अँ
अनि यो राख्दाखेरि यो चाहिँ केही गर्नु पर्दैन, ठ्याक्क ठ्याक्क जान्छ। एकचोटि अठाइदियो भने लगाइन्छ, एकचोटि अठायो भने ल खुलिन्छ है।